हाम्रो आदरणीय बोजू आइतमाया माखिमज्यूलाई धेरै धन्यवाद र तालीले स्वागत पनि गर्छौँ, धन्यवाद दिन्छौँ। र त्यस्तै गरी धरानबाटै उहाँसँग आउनुभएको यो हाङमाज्यू हुनुहुन्छ। हाम्रो बोजूले पनि उहाँलाई खर्च चक्लेट खानको लागि रु 500 दिनुभएको छ र उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तालीको माध्यमबाट। र उहाँहरूलाई आफ्नै स्थानमा बसिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अघि भर्खर एकजना सानी नानीले फुल लिएर आउनुभएको थियो, माला लिएर आउनुभएको थियो, मनिषलाई चाहिँ माला लगाइदिनु हुनको लागि। भर्खर तिहार सक्यो तैपनि आलाई चाहिँ उहाँलाई माइती बनाउनको लागि सायद ल्याउनु भएको होला। मखमली र सयपत्रीले उनेको माला एकजना एकदमै राम्रै बहिनीले दिँदै हुनुहुन्छ, माला लगाइदिँदै हुनुहुन्छ। यो अवसरमा लगाइदिनु हुनको लागि बहिनीले पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो माला ग्रहण हुँदैछ, चेलीले माइतीलाई सम्मान। र त्यस्तै दमक एकका एकदमै सहयोगी मनका धनी बुद्धमाया लावती लिम्बुज्यूले रु 1000 प्रदान गर्दै हुनुहुन्छ मनिष लिम्बुको लागि र उहाँको सम्मानको लागि, उहाँको सहयोगी मनको कदर गर्दै हामी धेरै धेरै धन्यवाद स्वरूप ताली बजाउन चाहन्छौँ। हामी सबैजना सहयोगी मनका धनी, एकदमै एकदमै राम्रो मनका धनी ज्यूहरूलाई सम्मान गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबैजनालाई यथास्थानमा बसिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो क्रम जारी रहेको जानकारी यहाँलाई गराउँदै पुनः फेरि पनि एकपटक यहाँहरू माझमा साङ्गीतिक कार्यक्रमलाई नै जोड्ने अनुमति माग्दै अबको क्रममा अघि मैले नाम अनाउन्स गरिसकेको नाम रहेको छ डोरेन्द्र लिम्बुज्यू, उहाँ रेडी भएर बसिराख्नु भएको छ। डोरेन्द्रजीले एकदमै मिठो स्वरमा मिठो मिठो गीतहरू गाइदिनु हुनको लागि रिक्वेस्ट गर्दै यहाँहरूलाई ताली बजाउनको लागि फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु डोरेन्द्र लिम्बु।